गुड मर्निङ, नमस्ते साथीहरू। आज चाहिँ मेरो बिहानै उठ्ने बित्तिकै हेर्न सक्नुहुन्छ सेलरोटीको काम थियो। मेरो नानीले चाहिँ मलाई 2-3 दिन अगाडिदेखि नै मामु सेलरोटी पकाइस्यो, सेलरोटी पकाइस्यो भनिरहेको थियो। मलाई त्यति खासै त आउँदैन, मम्मीहरूले बनाएको देखिया हो, त्यही भएर मैले सेलरोटीको पिठो मुछेर रेडी राखेर यता सेलरोटी बनाएँ। अनि सेलरोटीको पिठो भिजिन्जेलमा चाहिँ मैले नि यता मेरो परिवारमा चाहिँ स्पेसली दीपावली, लक्ष्मी पूजाको दिन हाम्रोमा यो मुङ दालको हलुवा, त्यसलाई यता मारवाडीमा चाहिँ मुङ दालको सिरा भन्नुहुन्छ, हलुवा, त्यो पनि रेडी गर्नुपर्छ सँगसँगै। अनि मैले दाल भिजाइदिएँ, अनि यता म सेलरोटी बनाउन थालेँ। सेलरोटी मलाई त्यति खासै राम्रो गोलो गोलो घुमाउन चाहिँ आउँदैन, त्यही पनि मेरो काम चल्छ प्रायः। स्पेसली आफूलाई खान मन लाग्दा, नानीले खान्छु ममा भनेको टाइममा मेरो काम चल्छ। त्यतिको बनाउँछु भनौँ न, राम्रै लाग्छ आफूलाई खानको लागि। धेरै होइन, मैले थोरै उसको नानीले भनेको भएर उसको लागि रेडी गरिदिएँ सेलरोटी बनाएर, राम्रो भयो। अनि त्यसपछि नानी उठेर आएर दङ्ग परिन्, मामु मलाई सेलरोटीको सेन्ट रुममै गयो भनेर उठेर आएर अल्छी लिँदै थिइन्। हिजो मेरो हस्बेन्डको मेहनत हेर्नुहोस् न, उसले त्यो के अरे क्यान उयो दियो बनाउनु भएको थियो मजाले, हामीलाई सल्काउन राम्रो भयो, सजिलो पनि लाग्यो। त्यसपछि हामी ब्रेकफास्ट गर्छौँ। आज ब्रेकफास्ट मैले एकदम इजीवाला गरेँ, पराठा र सब्जी अचार त्यतिकै लिएको थियौँ। अनि त्यसपछि नानीले चाहिँ पराठा खाएर एउटा सेलरोटी पनि खाने, उसलाई एकदमै मनपर्छ सेलरोटी, खान थालिन्। अनि मैले दिउँसोको लन्च पनि सँगसँगै रेडी गरेँ, सब्जी दालहरू। त्यति गरिसक्दा ओर्दा निकै टाइम भइसकेको थियो। फेरि म आफ्नो घरको पनि अब मेन, हाम्रो मेन वर्षभरिको पूजा एकदम है, महालक्ष्मी पूजा आउँदै थियो नि त, सबै गरेँ। हस्बेन्ड त आज पनि तल ऊ एकदमै बिजी हुनुहुन्थ्यो आफ्नै काममा, अनि उसलाई हेल्प गरेँ। त्यसपछि एकछिन मेरो स्कुटी सर्भिसिङमा दिएको थियो, त्यो लिन जानु, तिमी पनि हिँड, म उता उतै बजार जान्छु भन्नुभयो। त्यसपछि हामी, नानी त कहीँ छोड्ने कुरा आएन, छोरी लिएरै हिँड्नुपर्छ। अनि स्कुटी लिएर आएर मैले जुन दाल भिजाएको थिएँ नि हलुवा बनाउनलाई, त्यसलाई पिसेँ मिक्सीमा हालेर मजाले। मिक्सीमा पिस्दाखेरि चाहिँ नि यो साथीहरू धेरै महिन पनि गर्नु हुँदैन, सेलरोटीको पिठो जस्तो दरदरा हुन्छ नि त्यस्तै बनाएर पिसेर राखेँ। अनि बुढोलाई तल गएर के गर्दै हुनुहुन्छ भनेर हेर्न गएको थिएँ, उहाँ अझै बिजी हुँदो रहेछ। त्यहीँ बसेर एकछिन टिकटक बनाएँ। अनि छोरी आज निकै, हिजो आज बिहान म चाँडो उठेको भएर ऊ पनि चाँडै उठेको थिइन्। अनि उसलाई सुताउनको लागि लिएर आएको, मामु मलाई स्टोरी भन भन्यो। अनि एकछिन उसलाई फकाएँ ओरेँ, अनि उसलाई सुताएँ दिउँसो। अनि म काम सकेर तल गएको त छोरी त उठिवरी पुरा एकदम मेकअपमा बिजी। आजकल उसलाई के जोस चल्याएको छ, म उसलाई मेकअपको सामानहरू त केही पनि दिँदिनँ, तर उसले आफै त्यो क्लेहरू के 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 केबाट मेकअपको सामान बनाइरहेको हुन्छ। मैले घर हेर्नुहोस् त, सोफामा कभरहरू धोएको थिएँ, हालेको थिइनँ, कभर हालेँ, सबै डस्टिङहरू गर्नुपर्ने सब गरेर चटक चिटिक बनाएर यस्तो धेरै टायर्ड भएँ। अनि एकछिन स्विङमा बसेँ अरे, त्यतिकैमा साँझको फेरि दियाबत्तीको टाइम भयो। साँझको दियाबत्तीको टाइम भयो। त्यसपछिबाट यो कपुरबत्ती तपाईँहरू गर्नुहुन्छ कि हुन्न साथीहरू? हामी चाहिँ धनतेरसको दिनदेखि दीपावलीको भाइटिकासम्म भनौँ न, यो कपुर, ल्वाङ अनि त्यसपछिबाट सुकमेलहरू हालेर एउटा पोजिटिभ भाइब्स आउँछ भनेर आजदेखि होइन, धेरै अगाडिदेखि नै हामीले यो गर्थ्यौँ। त्यही भएर त्यो पोजिटिभ उयो हुन्छ घरमा भनेर पहिले कपुरको त्यो दियो बाल्छौँ। अनि सबै घरमा कपुरको त्यो धुवाँ जुन हुन्छ नि घरमा लगाउने गरेको छौँ क्या। अनि त्यसपछिबाट अरू दियोहरू 11वटा आज पनि हामीले दियो बाल्यौँ। अनि सबैतिर मेन मेन ठाउँमा राख्यौँ 11वटा दियो चाहिँ। अनि हस्बेन्डले त्यो उयो बोकेर मलाई हेल्प गरिदिनु भयो। मैले सबैतिर गएर दियोहरू राख्दै राख्दै आएँ। कपडाहरू हेर्नु न, मेसिन लगाएको लगाएँ, आज त तिनचोटि चारचोटि मेसिन लगाएँ कपडामा पनि। अनि त्यति गरेर सबैतिर दियोहरू जलाएँ ओरेँ। अनि सँगसँगै रातिको खानाको पनि प्रिपेयर गरेँ। अनि खानाको चाहिँ प्रिपेयर मात्रै गरेँ। त्यतिकैमा मलाई त मेरो माइजूकोबाट फोन आएको थियो, एकैछिन आइज भन्नुभयो र उहाँ गयौँ। अनि मेन मेरो भोलि पूजाको लागि हाम्रोमा त्यसपालि फुल एउटै नभएको। हजुरहरूकोतिर को को कहाँबाट हुनुहुन्छ, फुलहरू पाए कि पाएन भन्नुहोस् ल। अनि फुलै छैन, बाफ्रे, सयपत्री फुलको माला कति महँगो, 100 रुपियाँमा एउटा। अनि फुल किनेर हामी माइजूकोमा गयौँ। अनि एकछिन गएर माइजूसँग गफ गऱ्यौँ, नानीले वहीँ खाना खायो। त्यसपछि।